दर्शकवृन्द, आखिर भुपेन्द्रले किन भुन्टीलाई डिभोर्स दिन भने बारम्बार मानिरहेको छैनन्? किनकि भुन्टीले बारम्बार भुपेन्द्रलाई डिभोर्स मागिरहँदा पनि भुपेन्द्र भने डिभोर्स दिनु भने आजसम्म मानेको छैन। किन होला? किनकि कतै भुपेन्द्रले सारा जायदाद सम्पत्ति आदि उसको नाममा भएर जान्छ भनेर हो कि, कि त भुपेन्द्र भुन्टीसँगै बस्न चाहन्छन्? के कारणले गर्दा हो भुन्टीलाई आज आएर भुपेन्द्र भने डिभोर्स दिनु मानेकै छैनन्? र भुन्टी पनि कुनै बेला म केही सम्पत्तिहरू नलगी जाने भनेका भुन्टी भने अहिले किन भुपेन्द्रको सम्पत्तिमाथि आँखा गाडिरहेका छन्? कतै भुन्टीलाई पनि थाहा भइसकेछ कि भुपेन्द्रले कुनै न कुनै बेला एकदम धेरै दुःख पाउँछ भनेर भुन्टीले यो सबै गरेका त होइनन्। र यता सुकुमायाले पनि आफ्नो मितिनीले दुःख नपाओस् भनेर सायद यी कामहरू गरिरहेका छन्। सायद भुपेन्द्रले भने भुन्टीले नै सबै कामहरू गरिरहेका र भुन्टीले ती जग्गा जमिनहरू लगेर ऊ छुट्टिएर बस्नु आँटेको भन्ने सोचले होला सायद भुपेन्द्र भने बारम्बार भुन्टीलाई जग्गा नदिकन, आफ्नो जाय सम्पत्तिहरू नदिकन डिभोर्स गर्नु मात्रै भएर खोजिरहेका छन्। तर भुन्टी भने अब चाहिँ म भुपेन्द्रसँग डिभोर्स लिँदा आफूलाई पाउने हक र अधिकार भने पक्कै पनि लिन्छु भन्ने सोचले होला भुन्टी भने अब चाहिँ डिभोर्स लिँदाखेरि ऊ आफ्नो हक र अधिकारको लागि ऊ अदालतको ढोकासम्म ढकढकाउन पुगिसकेका छन्। तर भुपेन्द्रको दाजु भने यति धेरै बुझ्ने छ कि अहिले आएर उसले भुन्टीको लागि कै पक्षमा ऊ लडिरहेका छन्, किनकि भुन्टीको जिन्दगी यतिन्जेल त नर्क जस्तै भएर उसले हरेक दुःखहरू कष्टहरू काटेर बसिन् भने अबको जिन्दगी उसले खुसी मिलोस् भनेर भुपेन्द्रको आजै सम्पत्ति पनि भुन्टीलाई दिने भनेर भुपेन्द्रको दाजु भने भुपेन्द्रलाई फकाइरहेको छन्। तर भुपेन्द्र भने किन हो भुन्टीलाई बिना सम्पत्ति नै डिभोर्स दिने भन्दै ऊ तात्तिरहेका छन्। दर्शकवृन्द, भुन्टीले भने भुपेन्द्रलाई स्पष्ट रूपमा भनिसकेछ कि मैले तपाईँको लागि भनेर धेरै दुःखहरू गरेर धेरै कष्टहरू पनि गरेँ, त्यो घरमा मैले हरेक रात रोएर बिताएँ, तर म तपाईँकै मुख हेरेर बाँचेको थिएँ। तर जबकि मेरो श्रीमानले मलाई आफ्नो मान्दैन, अरू केटीसँग नै ऊ खुसी हुन चाहन्छन् भने म के गर्नु त? यसको अर्थ म त्यहाँबाट निस्केर हिँड्नु नै मेरो लागि उचित थियो र म निस्केर हिँडेँ र अब तपाईँहरू जे गर्नु मन लाग्छ गर्नुहोस्, यसमा म केही बाधा अड्चन हुँदैन, किनकि म अब केही दिनमा तपाईँदेखि छुट्टिएर जाँदैछु भन्दै भुन्टीका यस्ता जवाफहरूले भुपेन्द्रको मन भने थोरै थोरै अलिअलि दुखेको छ। किनकि भुपेन्द्रले पनि आज आएर भुन्टीलाई माया पनि गरिरहेको छन् र चेरीसँग त ऊ सिर्फ त्यही भुन्टीसँग लड्नको लागि मात्रै भए पनि सहारा लिएर भुपेन्द्र भने पक्कै पनि बसेका हुन्, किनकि चेरीको कारणले गर्दाखेरि उसको ती अवस्थाहरू भएको कारणले गर्दा होला सायद भुपेन्द्र भने फेरि चेरीसँग मिल्न भन्ने चाहिँ उसले सोचेकै छैनन्। र यता भुन्टीले पनि विगतमा आफूले भोगेका दुःखहरू सम्झेर अहिले भने भुन्टीले पनि म मेरो हकको अधिकार लिएरै छोड्छु र मितिनीले जे गरिराख्नु भएको छ मेरै लागि गरिरहनु भएको छ र मितिनीको म कुरामा सहमत हुनुपर्छ, किनकि मितिनी जस्तो मान्छे मैले जिन्दगीमा अब भने कहिले पनि पाउने छैन र घुमाएँ भने मलाई मितिनीले पक्कै पनि कहिले पनि माफ गर्नु हुँदैन, किनकि बारम्बार मितिनीको वचन काट्नुको कारणले गर्दा हो आज आएर मैले यति धेरै दुःखहरू पाइरहेको छु भन्दै भुन्टीले सोचिसकेका छन् र मितिनीकै साथमा बस्ने भइसकेछन्। दर्शकवृन्द, यता भूमिकाको भने अहिले भने हरिबिजोग भएका छन् बिचरा। अहिले भने चाहिँ ऊ जस्तो भुन्टीलाई गरेका थिइन् त्यस्तै भइरहेको छ र भूमिकाको भने अब त्यो घरमा बस्नु भने पटक्कै मनहरू मरिसकेछ, किनकि भूमिकालाई यति धेरै टर्चरहरू दिइरहेका छन् र भोकभोकै काममा दलाइरहेका छन्। सायद भूमिकाले पनि कुनै बेला आफ्नो भाउजूलाई राम्रो व्यवहार गरेको भए आज आएर त्यो व्यवहारहरूले पक्कै पनि टोक्थिन होला र केही वचनहरू फर्कायो भने पुराना विगतका कुराहरू पक्कै पनि भूमिकाको आमाजु र बुढाले भने उसको वचनलाई वचन दिन्छन् र भूमिका भने अहिले आएर बोल्नु भने चुपचाप लागेर ती कुराहरू सहेर भूमिका बस्नुको अवस्था अरू केही पनि छैनन् र त्यो घरबाट ऊ निस्किनु कसरी हो भन्ने ऊ अहिले भने एकदम जुक्ति र बुद्धि लगाइरहेका छन्। तर ऊ त्यो घरबाट भागेर जानु भने पटक्कै पाउँदैनन् र कसैको फोनबाट घरमा फोन गरेर सुनाइस् भने मभन्दा नराम्रो हुँदैन भन्दै आमाज्यूले धम्की पनि दिइसकेछन्। दर्शकवृन्द, भूपेन्द्रलाई भने भुन्टीको बारेमा धेरै कुराहरू थाहा छ, किनकि भुन्टी त्यस्तो केटी होइन कि जो आफ्नो श्रीमानले छोडेपछि अरूसँगै आफ्नो श्रीमान हुँदा पनि ऊ कहिले पनि अरू केटाहरूसँग बोल्दैनन्, किनकि भुन्टीले भने भूपेन्द्रलाई एकदम धेरै माया गरेका छन् र भूपेन्द्रले अरूकै कुरा सुनेर मात्रै हो भुन्टीलाई अहिले आएर नराम्रो व्यवहारहरू गरिरहेका छन्। र भूपेन्द्रलाई यी कुराहरू पनि थाहा छ कि भुन्टी भने त्यस्तो केटी होइनन् जुन मैले सोचिरहेको छु र ऊ मलाईदेखि बाहेक अरूलाई कसैलाई माया गर्न सक्दैनन् भनेर भूपेन्द्रले भने सोचिरहेका छन्। तर भुन्टी किन यति धेरै परिवर्तन भयो भनेर म अझै पनि बुझ्न चाहन्छु र उसको परिवर्तनमा कसको हात छ भनेर मलाई बुझ्न मन छ भन्दै भूपेन्द्र भने मनमा नै सोचिरहेको छन्। र भुन्टीले पनि अझै पनि भूपेन्द्रसँग डिभोर्स हुने कुरा पक्का हुँदा पनि उसले चाहिँ भूपेन्द्रलाई डिभोर्स नदिकन पनि ऊ एकदम खुसी भएर उसलाई डिभोर्स दिए पनि उसलाई यति धेरै माया गर्छ कि आजसम्म भूपेन्द्रले तीको भुन्टीको कथा व्यथाहरू र उसको भावना भने भूपेन्द्रले भने पक्कै पनि बुझेका छैनन्। र भुन्टीले भने भूपेन्द्रलाई बाटोतिर हिँड्दा गाडीले हिर्काउँछ र साइडबाट हिँड्नु भन्दै उसले अर्थे उपदेश दिँदाखेरि भूपेन्द्र भने अन्यलमा परिरहेको थिइन् र सुकुमाया र भूपेन्द्रले अझै पनि सुकुमाया र भुन्टी भनेर उसले अझै पनि छुट्याउन सकेको छैनन्, किनकि सुकुमायाले पनि भुन्टीकै जस्तै भोइस बनाएर ऊ सुकुमाया भुन्टी भएर ती घरमा गएका छन्। तर पनि भूपेन्द्रले भने अझै पनि उसले ठिमाउनै सकेको छैन कि यो सुकुमाया हो भनेर, किनकि सुकुमाया भने भुन्टी सेम सेम बोल्ने भएको कारणले गर्दा होला सायद भूपेन्द्र पनि अहिलेसम्म अन्यलमा परेछन्। र भूपेन्द्र भने आफ्नो गति छाड्ने कुरा जस्तै गरेर ऊ गति छाडे झैँ भएर लपत्ता पर्दै बाटोमा लडीबडी गर्दै ऊ त्यहाँ लडिरहेको हुन्छन्। तर पनि भूपेन्द्रले भने केही सिप लाग्दैनन् र उसको दाइले घिसार्दै घरतर्फ लान्छन् र भूपेन्द्र जति नै त्यहाँ लडीबडी गरे पनि गाउँका मान्छेले उसलाई नै नराम्रो देख्नेछन्, किनकि भुन्टी यति सोझी श्रीमती हुँदाखेरि पनि उसलाई व्यवस्था गरेको कारणले गर्दा नै हो भुन्टीले छोडेर गएको भन्दै गाउँका मान्छेहरूले, ती कोठाका रुमका मान्छेहरूले भूपेन्द्रलाई त्यसै भनेपछि भूपेन्द्र भने लाचार भएर घरतर्फ लागिसकेछन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। Bye bye.